नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबार धेरै समय हुन नपाइकन पटक पटक तेस्रो पटकसम्म नेप्से सूचकमा सर्किट लागेर आज बन्द भयो। सक्रिय रूपमा हेर्दाखेरि 4 मिनेट पनि कारोबार हुन सकेन आजको बजारमा। आज 117 अङ्कले बजार बढेर बन्द भएको छ भने 37 करोड रुपियाँ बराबरको मात्रै सेयर खरिद बिक्री भएको छ। आजको अवस्था के छ बजारको भन्ने विषयमा जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आज सोमबारको बजार 117.70 अङ्क अर्थात् 6% बजार सूचक बढेर बन्द भएको छ। आजको बजारमा 6% सूचक बढ्दै गर्दा 2076 को बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 37 करोड 52 लाख रुपियाँ बराबरको मात्रै सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य बढेको देखिन्छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 230वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 2वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सोनापुर मिलर्स एन्ड ओइल कम्पनीको सेयर 4 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा हिमालयन रिइन्सुरेन्स परेको छ। यस कम्पनीको आज 2 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै 2 दर्जन कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने आज घट्ने मध्येमा 2वटा कम्पनी परेका छन् अनि 3वटा म्युचुअल फन्डहरू परेका छन्। घट्ने मध्येमा सर्वाधिक ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था र गणपति लघुवित्त वित्तीय संस्था घटेको छ भने फन्डहरू मध्येमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को इकाइ मूल्य आज सर्वाधिक घटेको देखिन्छ। यसको मूल्य आज 1.95% घटेर बन्द भएको हो भने एनआइबिएल समृद्धि फन्ड 2 र एनआइसी एसिया फ्लेक्स क्याप फन्डको इकाइ मूल्य पनि घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज म्युचुअल फन्ड उपसमूहको परिसूचक नकारात्मक रहेको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक आज सकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक बढ्नेमा हाइड्रोपावर उपसमूह परेको छ। हाइड्रोपावर उपसमूहको परिसूचक आज 7.86% बढेर बन्द भएको छ भने विकास ब्याङ्क, फाइनान्स, लगानी, जीवन बिमा र अन्य उपसमूहको परिसूचक 6% भन्दा धेरैले बढेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन र होटल तथा टुरिज्म र ब्याङ्किङ उपसमूहको परिसूचक 5% भन्दा धेरैले बढेर बन्द भएको छ। माइक्रो फाइनान्स, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 3% भन्दा धेरैले बढेर बन्द भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
राजनीतिक रूपमा देखिएको सत्ता गठबन्धन र सरकार समीकरणको विषयले चाहिँ चर्चा चुल्लिएको छ। त्यसको सकारात्मक माहौल अहिलेको बजारमा परेको देखिन्छ। हिजोसम्म निराश रहेका लगानीकर्ताहरू आज एकाएक उत्साहित भएर बजार सूचक चाहिँ सकारात्मक सर्किट लेभलमा बढेर बन्द हुन पुगेको छ। लगानीकर्ताहरूले पत्याएका अर्थमन्त्री आउन सक्ने आकलन गर्दै आजको बजार उत्साहित भएको देखिन्छ। पक्कै पनि बजारका लागि र अर्थतन्त्र सुधारका लागि को कस्ता व्यक्तिहरू चाहिँ अर्थमन्त्री हुँदा र कस्ता व्यक्तिहरूले चाहिँ सरकारको नेतृत्व गर्दाखेरि उचित हुने हो भन्ने विषयमा चाहिँ गहन छलफल भएर नै हुन्छ होला र बजारका लगानीकर्ताहरूले पनि त्यसै आशालाई नै निरन्तरता दिँदै आजको बजारमा चाहिँ लगानीकर्ताहरू उत्साहित भएर लगानी गर्नेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कतिवटा कम्पनीलाई योग्य ठहर्याएको छ? प्रश्न पुनः एकपटक, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कतिवटा कम्पनीलाई योग्य ठहर्याएको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार सर्किट लागेर बन्द भयो, यो बजारका लागि एकदम सुखद कुरा हो।
हजुर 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 हजुर
लगानीकर्ताहरू एकदम उत्साहित देखिएको छ आजको सूचकलाई हेर्दाखेरि। के छ सर, अब बजारको स्थिति साँच्चीकै अब बजार माथि नै जाने अवस्था देख्नुहुन्छ कि यो सर्किट पछाडि बजार टिक्नलाई गाह्रो मान्ने अवस्था देख्नुहुन्छ, के छ?
हजुर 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 हजुर। तर अब त्यो भन्दा नि अब जुन आज हिसाबले बढेकोले धेरैलाई राहत भयो होइन, किनभने जो लगानीकर्ता पनि अब मैले अघि हिजो पनि कुरा गरेको थिएँ नि, साथी अब सबै पोर्टफोलियो चाहिँ झरेर निराश भएको अवस्था, साथीभाइहरू पनि झगडा गर्न थालेको, तिमीले भनेर किने मैले भनेर किने भन्ने अवस्था थियो।
हजुर।
आजको तपाईँको को बढाइमा चाहिँ अलमोस्ट मान्छेहरू चाहिँ अब नियर अबाउट बिपी जस्तोमा आएको छ क्या। फेरि मेरो सोच पनि के थियो भन्दाखेरि जहिले पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो झर्ने बेलामा चाहिँ मैले बारम्बार भनेर आएको, झर्ने बेलामा 3 महिना लाएर 20% झर्छ, त्यो 20% बढ्नलाई 7 दिन भए पुग्छ क्या।
हजुर।
अनि त्यस कारण त्यो माहौलमा अघि मैले हामी रविन सरसँग पनि कुरा गरेको थिएँ, अलमोस्ट म पनि अब अलिक किन्दा किन्दा म ल के गर्ने के गर्ने धेरै किनिसकेँ भनेर मैले पनि बिस्तारै स्लो डाउन गरिसकेको थिएँ। म पनि आत्तिसकेको थिएँ अलमोस्ट, अब ला अब पोर्टफोलियो रितिन ला हो कि अब के गर्ने, ला अब घट्यो कति घट्ने हो कि फेरि 1800सम्म कसरी किन्ने भन्ने चाहिँ त्यो मलाई पनि अलिकति तनाव जस्तै भइसकेको थियो। तर आजको माहौलमा हेर्दाखेरि त अलमोस्ट सबै कम्पनीहरू चाहिँ अब बिस्तारै ल भन्नु अलमोस्ट अब तपाईँको चाहिँ 10वटा कम्पनीमा अलमोस्ट आजको बेलामा त 6वटा पोजिटिभ भए पनि एउटा अब त्यो बेचेर भए पनि पछि फेरि स्ट्राटेजी बनाउन सक्यो नि त, त्यो खालको माहौल हो होइन, त्यो खालको माहौल छ। जस अहिलेलाई आजको बजारले चाहिँ राहत दियो भन्न सकिन्छ म्याम।
राहत अब एक हिसाबसित हेर्दाखेरि 6% नेप्से सूचक एक दिनमा बढिसके पछाडि बजारको लागि राहत त भयो। अब हिजोसम्म लगानीकर्ताहरू बजार प्रवेश गर्नै डराएको स्थिति र एकदमै निराश अवस्थामा आजको बजारले चाहिँ हिजो र आजको मनस्थिति नै परिवर्तन गराएको अवस्था चाहिँ छ। अब यसमा के चाहिँ देखियो भने अब राजनीतिक अब जुन किसिमसित गठबन्धन भएको छ अब त्यसको नै हातमा हुने भयो सूचकहरू कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ त्यतातिर मात्रै अडिने भयो कि के हो यो?
यस्तो हो, अब अहिलेको जुन सरकारको समीकरण थियो त्यो चेन्ज हुँदाखेरि चाहिँ धेरै कुराहरू चेन्ज हुन्छ होइन।
हजुर
जस्तो सरकारको समीकरण चेन्ज हुँदाखेरि अब अर्थमन्त्री, पहिलाको अर्थमन्त्रीलाई लगानीकर्ताले त्यति रुचाएको थिएनन्, किन भन्दा उहाँको हरेक स्टेटमेन्टमा चाहिँ दुई थर्पी कुरा आउँथ्यो होइन। सेयर बजारबारे चाहिँ पोजिटिभ बोल्या कि नेगेटिभ बोल्या भन्ने कुरा नै क्लियर थिएन। उहाँले अब बजारको लागि त्यति धेरै राम्रो काम पनि भनौँ न नीतिगत रूपमा अलिकति बजारको लागि फाइदा हुने कामहरू पनि त्यति केही चाहिँ गरेको जस्तो देखिएन। त्यो कारणले अब बजार यसरी घट्दाखेरि पनि अर्थ मन्त्रालयबाट कुनै चासो नदेखाएको अवस्थामा अब अर्थमन्त्री नै चेन्ज हुने भएपछि नयाँ अर्थमन्त्री आउने भयो होइन। नयाँ आउने भन्ने कुरामा नै लगानीकर्तालाई अलिकति एक्साइटमेन्ट चाहिँ भयो, किन भन्दा पुरानो मन्त्रीमा एकदमै निराश भइसकेको अवस्थामा अब नयाँ आउँदाखेरि केही न केही नयाँ होला भन्ने अपेक्षा हुन्छ। अब नयाँ आउनेमा पनि को आउँछ भन्ने कुराले चाहिँ अलिकति फरक पार्छ जस्तो लाग्छ। जस्तो अहिले चर्चा भएअनुसार विष्णु पौडेल र वर्षमान पुनको चाहिँ चर्चा भइरहेछ होइन।
हजुर।
यी दुवै आउँदाखेरि चाहिँ मैले चाहिँ पुँजी बजारको लागि चाहिँ पोजिटिभ नै देखाएको छु। अब योभन्दा अगाडिको हिस्ट्री हेर्दाखेरि जस्तो विष्णु पौडेल आउँदाखेरि त दुईचोटिसम्म नेप्सेले अल टाइम हाई नै बनायो होइन। अब लगभग
एक महिना सर्ट टर्म एक महिनाका लागि आउँदाखेरि पनि मार्केटले चाहिँ सकारात्मक नै गराएको अवस्था पनि देखिएको थियो हालसालैको कुरा गर्दाखेरि।
हजुर हजुर के अरे भनौँ न विष्णु पौडेल आउँदाखेरि चाहिँ अब लगानीकर्तामा एउटा एक किसिमको उत्साह नै देखिन्छ, किन भन्दा हरेक टाइम चाहिँ उहाँ आउँदाखेरि बजार बढाएछ भनेपछि त्यो यसै पनि लगानीकर्ताको त्यो मनोभावना नै एकदम पोजिटिभ छ उहाँप्रति। अनि अर्को भनेको वर्षमान पुन आउँदाखेरि पनि मार्केट चाहिँ पोजिटिभ नै भएर रहेछ। मैले पहिलाको हेर्दाखेरि चाहिँ लगभग मार्केट 300को आसपासबाट 500 550 पुग्याएर रहन्छ उहाँको कार्यकालभरि। उहाँ नियुक्ति हुने बित्तिकै सुरुमा चाहिँ केही मार्केट साइडवाइज नै थियो, लगभग 1-1.5 वर्ष पछाडि चाहिँ मार्केटले मुभ ल्याएर रहेछ भनेपछि उहाँको पनि काम गराइ चाहिँ सायद राम्रो होला जस्तो देखियो। किनभने त हामीले मलाई त्यो बेलाको अरू सिचुएसन त त्यति याद छैन, तर इन्डेक्स हेर्दाखेरि चाहिँ किन त मान्छे पहिलोचोटि नियुक्त हुँदा त ऊ कस्तो छ भन्ने त थाहा हुँदैन नि त, उसको काम गराइले पछि बजारमा पनि इफेक्ट देखिने हो। त्यो कारणले उहाँको काम गराइले चाहिँ इन्डेक्स बढेर गएको हुनाले जो आउँदा पनि बजारको लागि चाहिँ पोजिटिभ नै होला कि भन्ने अपेक्षा छ।
त्यही भएर पनि आज खास सर्किट लाग्नु कारण पनि त्यही होला क्या, किन हाराहारी त सबैलाई मार्केट अहिलेको स्टेट त थाहा छ नि त, जो आयो पनि अब राम्रै हुन्छ होइन, एउटा चेन्ज आएपछि चाहिँ के होला भन्ने आशले नै आज बजार बढाइ हुनसक्छ।
हो अनि अर्को कुरा त्यसमा अब जस्तो विष्णु पौडेल आउँदाखेरि अथवा सरकारमा एमाले गइसकेपछि एउटा राष्ट्र ब्याङ्कतिर पनि जोडिन्छ। किन त पहिल्यैदेखिको बजारमा के कुरा छ भने एक त महाप्रसाद अधिकारी एमाले नै नियुक्त गरेको गभर्नर होइन, अनि एमाले सरकारमा आउने बित्तिकै राष्ट्र ब्याङ्कबाट पनि अलिकति अर्थतन्त्र चलायमान हुने कामहरू हुन्छ भन्ने गरिन्छ।
हजुर हजुर हजुर
जस्तो योभन्दा अगाडि नै विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि पनि गभर्नरले एकै दिन चाहिँ बजारमा 50 अर्ब रुपियाँ चाहिँ तरलता पठाएको थिए होइन।
हजुर हजुर ए हजुर
त्यो हिसाबले चाहिँ त्यो बेलामा अब अर्थतन्त्र चाहिँ एकदम ठिक भइसक्यो भन्ने एउटा सिचुएसन चाहिँ क्रिएट भइसकेको थियो होइन।
ए हजुर हजुर।
अब अहिलेको अवस्थामा पनि एमाले गइसकेपछि केही न केही राष्ट्र ब्याङ्कबाट पनि त्यो सपोर्ट होला भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो माथि पनि फेरि अब नर्मली के भन्ने चलन छ भन्दाखेरि हामीले अब यो बजारलाई पनि राष्ट्र ब्याङ्कको आँखाबाट हेर्नुपर्छ भन्छ, किनभने उसको पोलिसीले एकदम हिट गर्छ होइन।
हजुर,
हो।
उसले अब राष्ट्र ब्याङ्कले पैसा खिच्ने बित्तिकै मार्केटमा पैसाको सर्टेज भएर हाम्रोमा नि डिमान्ड क्रिएट हुँदैन, होइन। उसले यदि पैसा पठायो भने पनि हाम्रो चाहिँ मार्केटमा नि पैसा आउन थाल्छ। त्यस कारण अब यता राष्ट्र ब्याङ्कबाट पनि राम्रो सपोर्ट भयो भने त बजार डेफिनेटली माथि जाने भइहाल्यो नि।
पक्कै पनि अब एमालेको सरकार, एमाले सरकारमा आइसके पछाडि चाहिँ राष्ट्र ब्याङ्कले बजारका लागि लिने नीति पनि केही सहजता होला र त्यसमा लचकता होला भन्ने आकलन चाहिँ लगानीकर्ताहरूले गरिराखेको अवस्था छ। र सँगसँगै अब यहाँनिर दुईटा कुरा आयो, दुईजनालाई चाहिँ अलिकति प्रस्ताव गरिएको र हल्ला चर्चामा आएका कुराहरू छन्, वर्षमान पुन र विष्णु पौडेल। अब उहाँहरूमध्येमा चाहिँ वर्षमान पुनलाई चाहिँ अब एक हिसाबसित हेर्दाखेरि चाहिँ माओवादी ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि सूचकले आज जुन किसिमसितको उत्साह छ त्यसलाई निरन्तरता दिन नसक्ने हो कि भन्ने किसिमसितको आकलन पनि गर्न थालिएको छ। आजको निरन्तरता हुन सकेन भने त आजको बढाइ त जोखिम हुन सक्छ भन्ने लगानीकर्ताहरूमा पनि एउटा पर्न गएको छ क्या सर।
यस्तो हो, अब आजको भने मतलब आजैबाट चाहिँ बजार बढेको बढे हुन्छ भन्ने त हुँदैन होइन। हामीले अलिकति लङ टर्मलाई लिएर हेर्नुपर्छ, उहाँको कार्यकालभरि चाहिँ के होला होइन, कस्तो नीति आउला र बजारले चाहिँ कुन बाटो तय गर्ला भन्ने कुरा चाहिँ हेर्नुपर्छ। आजको त तपाईँको आजको 10% प्रफिट भइसकेको छ, मान्छेले भोलि त बेच्छ बेच्छ नि होइन।
बेच्छ बेच्छ।
10% प्रफिट भएको छ, 10% प्रफिट त यो अवस्थामा उसले त जसरी नै बरु सुरक्षित गरेर राखौँ, बरु फेरि इन्ट्री गरौँला भनेर बेच्न सक्छ होइन। तर अलिकति लङ टर्म हेर्नुपर्छ जस्तो लाग्छ अहिलेको टाइममा। जस्तो सरकार नै चेन्ज हुँदाखेरि चाहिँ भनौँ न अब अहिलेको गठबन्धनले कसरी काम गरिरहेको थियो र नयाँ गठबन्धन आएपछि कसरी काम गर्छ त्यो चाहिँ अब बजारको लागि हितकर हुन्छ कि हुँदैन भन्ने कुरा नि हेर्नुपर्छ। अब आजको भोलि नै चाहिँ भन्न सकेन, अब भोलि नै फेरि किन्न जाने मान्छे त्यहाँ फस्न पनि सक्छन्, अब त्यसमा त भर हुँदैन। किनभने आज यत्रो 117 अङ्कले बजार बढाएछ भनेपछि यो यसमा त अलमोस्ट भनौँ न यो हप्ताभरि के अरे लास्ट विकभरि किन्नेलाई त प्रफिट भइसक्यो नि त होइन।
डेफिनेटली।
किनभने त्यो अवस्थामा अब सर्ट टर्मको लागि पनि कतिले त किनिरहेको थिए, सर्ट टर्ममा अलिकति 5% 2% जति आयो नि बेच्छु भनेर, अब त्यहाँ 10% 12% प्रफिट आइसकेपछि त उनीहरूले त पक्कै पनि प्रफिट बुक गर्ने भयो। तर एउटा भनौँ न बजारमा एउटा सकारात्मक माहौल चाहिँ बनेको छ जस्तो लाग्छ यसले गर्दा चाहिँ।
पक्कै पनि माहौल चाहिँ एकदम सकारात्मक बनायो सर।
हजुर हजुर।
अब कारोबार रकम चाहिँ हामी 37 करोडमा खुम्चिएका छौँ। आज कारोबार अवधिलाई हेर्दाखेरि पनि हामी जम्मा 4-5 मिनट पनि हामीले सक्रिय रूपमा बजार खुलेको हेर्न पाइएन होइन। अब त्यो आज खरिद गर्नेले खरिद गर्न सकेन, बिक्री गर्नेले बिक्री गर्न नि सकेको अवस्था चाहिँ रहेन सर।
हजुर हजुर हजुर
बजार सकारात्मक रूपमा सर्किट लागेर बन्द हुनु सकारात्मक भए तापनि सर बजारमा अलिकति कारोबार गर्ने अवसर चाहिँ दिइदिएको भए चाहिँ सूचकले के हुन्थ्यो?
हजुर हजुर।
मार्केट यसरी
तर यस्तो लाग्छ मलाई, किन आजको मार्केटमा न कसैले किन्न सक्छ न कसैले बेच्न सक्ने स्टेटै थिएन कि।
त्यो
किन अब के अरे तपाईँको अब मेरो पोर्टफोलियो पनि 40वटा कम्पनी होला, 40वटा कम्पनी पनि होइन अलिअलि अब रविन भाइले भने जस्तो 10% माथि भएको कम्पनी बेचौँ न त भनेर मैले बेच्न खोज्दा पनि यसो बेच्न खोज्यो मार्केटै बन्द भइसक्यो अरे, त्यो खालको स्टेट हो होइन। तर आजको एउटा आज यो जुन यो चाहिँ 6% बढाइमा भने कसैले निर्धक्क भएर कसैले किन्न पनि पाएको होइन, बेच्न पनि पाएको होइन। आज बढ्दाखेरि कोही मान्छेहरू एकछिन रोकिन्छन् पनि, आज किन कारोबार गर्नु पऱ्यो त होइन। जो अब रेगुलर ट्रेड गरेर अलिअलि पनि उ गरौँ न भन्ने जसको चाहिँ एटलिस्ट पोर्टफोलियो सकिन लागेकोहरूले ल अलिअलि बेच, त्यस्तोले पनि बेच्न सकिरहेको अवस्था छैन। आज ठ्याक्कै यसो गऱ्यो, तपाईँ अर्डर राख्ने बित्तिकै किन गएन भने त त्यहाँ रिजेक्टेड भइसकेको थियो। र मेन आजको भन्दा नि अब आगामी दिनहरूमा चाहिँ कसरी लिन्छ त, आगामी दिनमा भोलि के होला पर्सि के होला होइन, त्यो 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 वेमा चाहिँ अब आजको जुन प्राइस भोलि टिक्ला कि नटिक्ला त, किन अब सबभन्दा पहिला त अर्थमन्त्री को हुने भन्ने कुरा फाइनल हुनु पऱ्यो। त्यो फाइनल हुँदा पनि जस्तो अब यदि मानौँ न अब अहिले रविन सरको कुरा सुन्दा विष्णु पौडेल हुने त अब भोलि पनि बिस्तारै कन्टिन्यू अब बढ्ने नै बढिहाल्छ, वर्तमान पुन हुँदाखेरि पनि एकछिन टाइम लाग्ला, तर त्यो भए तापनि अब ओभरअल अहिले हाम्रो भाइको रविन सरको कुरा सुन्दाखेरि नि अलमोस्ट अब बिस्तारै नेप्से अब यहाँबाट अब जुन आज बढायो ल अब आज बढ्यो भोलि फेरि सट्टै घट्ला भन्ने त हामी आश गर्न सक्दैनौँ, र साइडवेज जाला होइन, अब जो भए पनि एउटा साइडवेज जाला, तर बजार चाहिँ माथि नै जाने जस्तो देखिन्छ मलाई।
सर, आज अलिकति कारोबार गर्न सकिने अवस्थामा रहेर सर्किट लागेको भए तापनि केही समय चाहिँ लगानीकर्ताहरू बजारमा खेल्न पाएको अवस्था भए के हुने थियो होला त्यो?
होइन, यस्तो हो, आज त अब आजको सिचुएसन के हो भनेदेखि आफूसँग जुन कम्पनीको अलिकति बल्कमा होल्डिङ छ त्यो कम्पनीलाई सर्किट लाउने मात्रै चाहिँ आजको बजार हो होइन।
अलिकति आकलनमा स्थिति।
किन भन्दा यो टाइममा तपाईँको तान्न सक्यो भने भोलि चाहिँ अलिकति माथि नै बेच्न सकिन्छ। किन भन्दा आजको अरू बेलामा एउटा मात्रै स्क्रिप्ट तान्दाखेरि ए यो बजार नेगेटिभ छ यो मात्रै तान्ने हो भनेर लगानीकर्तामा त्यो नेगेटिभ इम्प्याक्ट पर्थ्यो, तर आज तानेको स्क्रिप्टमा चाहिँ सबै सर्किट लागेको छ कि भनेपछि आज तानेकोमा चाहिँ अलिकति माथि पनि बाहिर आउन सक्छन्, त्यति भोलि चाहिँ सर्किटै लाएर घट्छ भन्ने हुँदैन। त्यो कारणले जोसँग आफूसँग भएको सेयरहरू चाहिँ अलिकति माथि नै तान्न खोजे जस्तो चाहिँ देखियो आज सबैले होइन। अब कारोबार अलि टाइम भएको भयो भन्ने कुरामा त तपाईँको अलि धेरै टाइम कारोबार भएन त्यहाँ मार्केट नेगेटिभ पनि हुनसक्थ्यो, किन भन्दा त्यहाँ सेलिङ आउँथ्यो धेरै होइन, अब सेलिङ आउन सक्थ्यो।
हजुर।
अब थोरै टाइममा सर्किट लगाइसकेपछि त त्यहाँ नबेच्नेले बेच्न पायो होइन, सेलिङै आउन पाएन, त्यो कारणले चाहिँ सर्किट लाग्न सक्यो। अब सर्किट लगाइसकेपछि चाहिँ अलिकति लगानीकर्तामा एउटा सकारात्मक माहौल चाहिँ भन्छ, किन भन्दा केही न केही नआइकन यसरी बजारमा सर्किट लाउन पनि सकिँदैन होइन। केही न केही कुराहरू चाहिन्छ। योभन्दा अगाडि सर्किट लाग्दाखेरि पनि मोनिटरी पोलिसीको चाहिँ जुन राष्ट्र ब्याङ्कले चाहिँ यो 4-12 को नीतिहरूमा चाहिँ अलिकति करेक्सन गर्दाखेरि चाहिँ तपाईँको सर्किट लागेको थियो होइन।
लागेको थियो।
त्यस पछाडि अहिले सरकारको समीकरण चेन्ज हुँदाखेरि चाहिँ सर्किट लागेको छ भने चाहिँ यो केही न केही एउटा समाचार अलिकति ठुलो समाचार आउँदाखेरि चाहिँ बजारमा एकदम त्यो बेच्नलाई रेडी भएको मान्छे पनि एकछिन कुरौँ न के हुन्छ बजार भनेर चाहिँ रोकिन्छ होइन। त्यो कारणले यो बेलामा सर्किट लाउन पनि सजिलो हुन्छ होइन। त्यसरी चाहिँ आज चाहिँ सबैले भनौँ न अब अलिकति प्यानिक भइरहेको अवस्थामा सेलिङ पनि नआउने त्यति धेरै, त्यो मौका पारेर चाहिँ सर्किट लगाएको जस्तो चाहिँ देखियो।
हजुर, पक्कै पनि अझैसम्म पनि अब समीकरणका अब गठबन्धनका कुराहरू आए तापनि कुन मन्त्रालय कुन पार्टीका लागि र कुन कसले चाहिँ नेतृत्व गर्दैछ भन्ने कुराहरू चाहिँ आइसके यकिन भइसकेको अवस्था छैन।
यो हजुर यो समीकरण नै चेन्ज भइसकेपछि चाहिँ अब अरू कुराहरूमा पनि चेन्ज हुन्छ क्या। जस्तो अहिले धितोपत्र बोर्डकै अध्यक्षको पद खाली छ होइन, त्यहाँ पनि अब पहिला को आउँथ्यो एउटा पाटो थियो, अब चाहिँ फेरि अर्को आउन सक्छ होइन।
पक्कै पनि हजुर।
अब पहिला काङ्ग्रेसले सपोर्ट गरे मान्छे आउन सक्थ्यो भने अब अहिले एमाले सपोर्ट गरे मान्छे आउन सक्छ। त्यहाँ त्यो हरेक पोस्टहरूमा चाहिँ अब चाहिँ चेन्जेस हुन्छ क्या,
मेन त्यो अब भाँडामा के खानेकुरा आउला भन्नुको साथ त भाँडै चेन्ज हुनुभयो क्या।
भाँडै चेन्ज हो, त्यस्तै देखियो अवस्था।
चाहिँ भाँडै चेन्ज हुनु होइन। अब त्यसमाथि पनि कस्तो आउने हो र कसले चाहिँ कस्तो बनाउने हो भन्ने कुरा चाहिँ
अनि पछिल्लो समय अब जस्तो एमाले सरकारमा आउँदाखेरि फेरि धेरै जस्तो टाइममा बजारले चाहिँ पोजिटिभली नै रियाक्ट गरेको छ, किन भन्दा एमालेको अब मेनली चाहिँ विष्णु पौडेल नै हो होइन। अब
त्यो पनि भयो। अनि फेरि अलिक कसो भने बजार त खालि 2200 र 1800मै रूप त्यही मात्र खेलिरहेको थियो नि त। र अहिलेको स्टेट भनेको त अहिले पनि एकदम डाउनमा त फेरि 1800 भन्ने एउटा स्टेट नै हो। अब योभन्दा मुनि जाने ठाउँ त थिएन,
थिएन।
थिएन।
तर अब एउटा नयाँ परिवर्तन, एउटा डेफिनेटली नयाँ चेन्ज माथि भइदिएको ला के होला झर्ने हो कि भन्ने डर हुन्थ्यो नि त।
हजुर।
अब यो स्टेटमा त झरिरहेकै हो, के झर्छ त, मान्छेले वास्तै गर्न छोडेको, ए अब घाटा यो पनि घाटा एकछिन बढाए जस्तो गर्छ यो वाक्कै। अघि भर्खर मैले एकजना मेरो साथीको म्यासेज देखाएँ त अब भोलिदेखि टिएमएस हेर्दै हेर्दिनँ अब होइन, जति किने पनि घाटा भयो भन्ने स्टेट थियो नि त। तर यसरी चेन्ज हुँदाखेरि राम्रै कुराको चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
यो 1950 भनेको नि लगभग लगभग पछिल्लो समय थपेको आइपिओहरूको कन्ट्रिब्युसन हटाउने भने लगभग 1850तिरै होला जस्तो लाग्छ मलाई त सर।
हजुर हो।
किन भन्दा धेरै आएछ र यो एचआरएलहरू यिनीहरू धेरै कम्पनी थप्यो नि होइन, त्यसले इन्डेक्समा त धेरै कन्ट्रिब्युट गरिसक्यो, तर पनि बजार फेरि 1900मा झर्नु भनेको त 1800मै झर्नु, त्यो भएर धेरै मान्छे प्यानिक भइसकेको थियो।
मुनि मुनि नै हुन्छ। त्यही त। हजुर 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 हजुर।
अब 1800 आउँदाखेरि चाहिँ थेक्न सक्ने कि नसक्ने भन्ने अवस्थामा पुगिसक्यो अवस्था थियो।
पक्कै पनि अब हिजोसम्मको कुरा गर्दाखेरि अब सरले भन्नुभयो साथीहरूको कै कुराहरू अलिकति रिफरेन्स लिएर कुराकानी गर्नु पर्दाखेरि सबै नैराश्यता भएको अवस्था थियो। आज रातारात बजारको स्थिति चाहिँ कायापलट भएको अवस्था छ। बजारमा किन बजार घट्याछ भनेर लगानीकर्ताहरूले थाहा नपाएको अवस्था थियो कि अहिले घट्दो अवस्थामा रहेको बजारको सूचकलाई पनि हेर्दाखेरि यो कारणले चाहिँ बजार घट्याछ भन्ने कारण देखाउन सक्ने अवस्था चाहिँ रहेको थिएन। तर अब जुन किसिमसित बजारले पर्खर हेरेको अवस्थामा रहेको थियो सकारात्मक सूचना, त्यो चाहिँ पाएको हो भन्ने बुझ्नु पर्यो। त्यसो भने
त्यही हो। अब हिजोसम्म चाहिँ हामीले मन्त्री परिषदमा चाहिँ पुनर्गठन हुन्छ कि भन्ने कुरा चाहिँ गरेका थियौँ।
हिजो हामीले कुरा चाहिँ गरेको थियो नि।
अब त्यसमा चाहिँ मेन कुरा चाहिँ काङ्ग्रेसले अर्थमन्त्री हटाउन नमानेपछि चाहिँ अब पुरै समीकरण नै चेन्ज भएको भन्ने कुरा चाहिँ आयो होइन। त्यो कारणले अब केही न केही पोजिटिभ माहौल देखिया छ आज हो। अब चाहिँ यो चाहिँ सायदै कायमै रहला भन्ने चाहिँ अपेक्षा गरौँ, त्यही नै हो।
हो। पक्कै पनि बजारमा हेर्दा राजनीतिक माहौल परिवर्तन भएको छ। राजनीतिक माहौलहरू परिवर्तन भए सँगसँगै नेप्से सूचकमा पनि उत्साह देखिएको छ। यो उत्साहलाई चाहिँ नेप्सेले निरन्तरता दिन र जुन किसिमसित देखिएको राजनीतिक माहौल छ यसले सकारात्मकता कायम गर्दै जुन किसिमसितको बजार नेपाली राजनीतिमा देखिने अस्थिरतालाई चाहिँ केही मत्थर पारेर सन्तुलनतिर चाहिँ लागोस् र सूचकले एउटा राम्रो गति समाओस् भन्ने कामना छ। बजारमा राजनीतिक रूपमा देखिएको गठबन्धनको चर्चा चुल्लिएको छ। सरकार समीकरणका विषयहरू सँगसँगै लगानीकर्ताहरू चाहिँ उत्साहित भएको देखिन्छ र लगानीकर्ताहरू उत्साहित हुँदै गर्दा आजको सूचक पनि सकारात्मक सर्किट लेभलमा बढेर बन्द भयो। आज पूर्ण कारोबार अवधिसम्म सूचक खुल्न सकेन र तेस्रो पटकसम्म सकारात्मक सर्किट लागेर बजार बन्द भएको छ। यो अवस्थामा बजारमा चर्चामा रहेका दुई अर्थमन्त्रीहरू जो आए तापनि, जसको नेतृत्वमा अर्थ मन्त्रालय रहे तापनि बजारका लागि चाहिँ हित हुन सक्ने लगानीकर्ताहरूको आकलन रहेको छ। विष्णु पौडेल र वर्षमान पुन मध्ये जो आउँदाखेरि पनि बजारका लागि चाहिँ सुधार हुने र उनीहरूले चाहिँ अर्थतन्त्रलाई नै केन्द्रमा राखेर उनीहरूको योजनाहरू कार्यान्वयन हुने लगानीकर्ताहरूको विश्वास छ। यसैगरी सेयर बजार सम्बन्धी तपाईहरूसँग कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र सल्लाह सुझाव दिँदै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।